शास्त्र अनुसार नै यो विवाह गर्दाखेरि के के कुरा मिलाउनु पर्छ?
ग्रह मिलाउनु पर्छ, नाडी मिलाउनु पर्छ। अनि ब्राह्मणको ग्रह मैत्री, ब्राह्मणको ग्रह मैत्री हेर्नु अरे, छेत्रीको गण मिलाउनु पर्छ अरे
अनि अनि
भने ग्रह मैत्री ब्राह्मण छेत्री गण स्मृता भन्छ। अनि अरूको चाहिँ त्यसो के के अम्ला भाँचेर राशिबाट मिलाउनु पनि भनिएको छ।
हजुर
राशि मिल्यो भने भयो, अष्ट आठौँ छैटौँ आठौँ बाह्रौँ नपार्नु, त्यस्तै मिलाउनु भन्छ।
हजुर। अनि नाडी लाग्ने खड्गाष्ट यस्तो चाहिँ के हो?
त मेष राशिदेखि बिछो राशि पराउने आठौँ भयो, त्यो भएन, अष्टम भयो।
हजुर हजुर
अब मेष राशिदेखि चौथो भयो, मेष वृष मिथुन कर्कट भयो भने चौथो भयो, त्यो पनि भएन।
हजुर हजुर
आठौँ बाह्रौँ भयो भने पनि भएन। जस्तै मेष र मिनको बाह्रौँ हुन्छ, त्यो पनि हुँदैन भनिएको छ,
हजुर। भनेको उनीहरू बिचमा विवाह हुनु भएन।
भएन।
अनि त्यो अब अहिले त मन मिलो भने विवाह गर्छन्, अनि अरू विदेश हुँदो ठुल्ठुला ठाउँ हुँदो त टिपन हेर्ने चलन छैन। अनि अब तिनीहरूको मैले भन्न खोजेको कस्तो भनेदेखि जो टिपन सिपन नहेरिकन मन मिलेर विवाह गरो उनीहरूको राम्ररी टिकेको छ। टिपन हेरेर साँच्चै मिलाएर गरेको कतिपय टिकेको छैन।
छैन त्यो त।
यसमा प्रश्न पारिदिनु न।
त्यो यसो हुन्छ, जस्तै अब उसको पनि आफ्नो आफ्नो आयु हुन्छ, त्यो आफ्नो आफ्नो आयु हुन्छ, त्यो आफ्नो आयुका दिन त्यो जान्छ, जस्तो सुकै मिलाओस् अथवा नमिलाओस्, त्यो भनेको छ कि।
हो हो हजुर
अनि जस्तो जस्तो के अरे अब आफ्नो दिन पुगेको दिन त कोही हेर्दैन नि त, ए केही हेरिँदैन नि त। अब जस्तै एउटा मान्छेले तँलाई म छोरी दिन्छु भनौँ, अब त्यो मान्छेले सँग टिपन हेर्दा मिलेन भने मेरै कुरा गरौँ न, अनि मिलेन भने अनि त्यो छोडियो, त्यता गरिएन, अब अर्कातिर गरियो, त्यो मान्छेले अर्कातिर दियो, 6 महिनामा त्यो उसकी छोरी चाहिँ मरी।
हो हो
हेरौँ है, मलाई दिए मेरो पनि त जाने रहेछ नि त, तर उसको दिन पुग्यो गयो, आयो टप्प टिप्यो लगायो मितिको टारेर टर्दैन त्यो भनेको क्या हो?
काल हो। अनि कतिजनाको तपाईँले टिपन मिलाएर कतिको विवाह गराइदिनु भयो?
होइन, त्यो हिसाब चाहिँ मैले राखिनँ। हेर, धेरै गराएँ, धेरै ठाउँ गराएँ, त्यो प्राय धेरै जसो मैले गरेका ठाउँमा कतै हुँदै पनि गयो, सफल भयो।
सफल भयो त्यस?
न अब काहीँ काहीँ त्यस्तै अचानक केही नमिलेको छ भने त्यो गयो पनि।